यो प्रेस विज्ञप्ति हामीले जुन तयार गरेका छौँ यसलाई वाचन गर्न चाहन्छु अनि त्यसपछि हामी छलफल अन्तर्क्रिया गरौँला। यसमा भरतपुर नगर तामाङ समाज भरतपुर 10 चितवन, मिति 2081 10/13 प्रेस विज्ञप्ति। तामाङ समुदायको महान पर्व मञ्जुश्री सम्वत 2861 सोनाम ल्होसार ढुल सा पुख्री लोको अवसरमा भरतपुर महानगरपालिकासहित देश विदेशमा रहनुभएका सम्पूर्ण तामाङ समुदाय लगायत सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको कामनासहित हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। चन्द्र पात्रोको पहिलो दिन अर्थात् प्रत्येक वर्ष माघ शुक्ल प्रतिपदाको दिन तामाङ समुदायले हर्षोल्लासपूर्वक पुरानो वर्षलाई विदाई गर्दै नयाँ वर्षको स्वागत गरेर यो पर्व भव्यतापूर्वक मनाउँदैछन्। यो पर्वलाई भरतपुर महानगरपालिका क्षेत्रभित्र बसोबास गर्ने तामाङ समुदायले पनि प्रत्येक वर्ष विशेष रूपमा मनाउने प्रचलन रहँदै आएको छ। यस वर्ष पनि भरतपुर नगर तामाङ समाजले भरतपुर महानगरपालिका वडा नम्बर 11 गाईखर्क भोजाड स्थित क्षेत्री थर्पलिङ गुम्बा संस्थाको प्राङ्गणमा यही माघ 17 गते राष्ट्रिय तामाङ कलाकारहरू गायक योगेश लामा र गायिका मिङ्स लामाको प्रस्तुतिसहित बृहत सांस्कृतिक कार्यक्रम, विविध खेलकुद, रक्तदान तथा निःशुल्क स्वास्थ्य शिविरको आयोजना गरी भव्यतापूर्वक मनाउन गइरहेका छौँ। उक्त कार्यक्रममा ल्होसार प्रेमी सम्पूर्ण जनसमुदायहरूलाई उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु। बहुजातीय, बहुधार्मिक र सांस्कृतिक विविधतापूर्ण हाम्रो समाजमा यस्ता पर्वहरूले संस्कृतिको जगेर्ना गर्नुको साथै सामाजिक एकता कायम राख्न महत्त्वपूर्ण भूमिका खेलेको छ। चाडपर्व मनाउँदा तडक भडक नगरी सामाजिक सद्भाव कायम राख्दै हर्षोल्लासपूर्वक मनाउन समेत सम्पूर्ण ल्होसार प्रेमी जनसमुदायमा हार्दिक अनुरोध गर्दछु। अन्तमा फेरि पनि सोनाम ल्होसारको पर्वले हाम्रो सामाजिक एकतालाई अझै बलियो बनाउने विश्वाससहित पुनः मङ्गलमय शुभकामना व्यक्त गर्दै यही माघ 17 गते भरतपुर महानगरपालिका वडा नम्बर 11 गाईखर्क बजार स्थित क्षेत्री थर्पलिङ गुम्बा संस्थाको प्राङ्गणमा हर्षोल्लासपूर्वक ल्होसार मनाउन सम्पूर्ण ल्होसार प्रेमी जनसमुदायहरूलाई उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु। थुजेछे। ल्होसार मनाउन थालेको यो हाम्रो 15औँ वर्ष भएछ, 15औँ प्रस्तुति हो यो। भरतपुर नगर तामाङ समाज गठन भएदेखि लगातार रूपमा मनाउँदै आइरहेका छौँ र यो चाहिँ 15औँ वर्षमा छौँ हामी। यो बिचमा भरतपुर नगर तामाङ समाजले धेरै आरोह अवरोहहरू झेलेको छ हैन। हिजो चाहिँ ल्होसारलाई पुनरुत्थान गर्ने क्रममा ल्होसार भनेको के हो भन्ने अवस्थादेखि लिएर अहिले चाहिँ हामी भरतपुर नगर तामाङ समाजको सक्रियतामा भरतपुरमा एउटा सम्पूर्ण तामाङ समुदायले ल्होसार चाहिँ घर घरमा पनि मनाउन सुरु गरेको अवस्था छ, टोल टोलमा मनाउन सुरु गरेको अवस्था छ। यसलाई हामीले निरन्तरता दिँदै तामाङ गायक गायिकाहरू विशेष गरेर चाहिँ ल्होसार एउटा सांस्कृतिक पर्व भएकोले एउटा खुसियालीपूर्वक मनाउने क्रममा चाहिँ हामीले वर्षैपिच्छे राष्ट्रिय रूपमा चर्चित तामाङ गायक गायिकाहरूलाई हामीले बोलाउँछौँ र उहाँहरूको प्रस्तुतिका साथै विविध सांस्कृतिक कार्यक्रम शुभकामना आदान प्रदान गरेर मनाउँछौँ। र योचोटि चाहिँ विशेष गरेर अलिकति फरक चाहिँ हामीले के गर्दैछौँ भने निःशुल्क स्वास्थ्य शिविरको आयोजना पनि गर्दछौँ। जुन सेन्ट्रल हस्पिटल भन्ने छ भरतपुर 10 नम्बर एयरपोर्ट अगाडि, उहाँको सहकार्यमा हामीले निःशुल्क स्वास्थ्य शिविरको पनि आयोजना गर्दछौँ। र यो स्वास्थ्य शिविरमा चाहिँ सम्पूर्ण अब ल्होसार मनाउन आउने, मान्न आउने सम्पूर्ण तामाङ लगायत सबैजना हैन जन समुदायहरूलाई पनि आउनलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो नजिकै टोल विकास संस्थाहरू हुनुहुन्छ 11 नम्बर हैन 10 नम्बरका सम्पूर्ण लगायत यहाँ कालिकादेखिको मान्छेहरू आउनुहुन्छ, उहाँहरू सबैलाई पनि स्वास्थ्य शिविरमा पनि उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु। यसमा निःशुल्क स्वास्थ्य जाँच र उपलब्ध भएसम्म हामीले चाहिँ निःशुल्क औषधि हैन केही निःशुल्क औषधि पनि त्यो रोग अनुसारको निःशुल्क औषधि पनि वितरण गर्छौँ। यो कुरा चाहिँ हामीले योचोटि नयाँ अभियानको रूपमा सुरु गरेका छौँ। र रक्तदान त हामीले वर्षैपिच्छे गरिरहेका छौँ, सुरुदेखि नै हाम्रो रक्तदान क्यालेन्डरमै थियो। र यो ल्होसार पर्व चाहिँ हामीले किन मनाउँदैछौँ भन्ने कुरा यहाँहरूलाई अब पटक्कै अब पक्कै थाहा नै छ होइन। 15 वर्ष भइसक्यो यहाँहरू हाम्रो प्रत्येक साल चाहिँ हामीले निमन्त्रणा गर्छौँ, प्रत्येक साल आउनुहुन्छ। र अहिले भर्खरै एउटा यो जुन पहिचानको कुरा हाम्रो तामाङ समाज अस्ति भर्खर गुरुङ साथीहरूले चाहिँ तमु ल्होसार मनाउनु भयो, अब केही पछि अब हाम्रो शेर्पा समुदायले घ्याल्पो ल्होसार मनाउँछौँ, हामी चाहिँ होइन सोनाम ल्होसार मनाइरहेछौँ। यसले पनि एउटा पहिचान दिन्छ, नेपालमा विविध जात जाति धर्मभाषीको सबै मिलेर बसेको समुदायमा होइन एउटा हाम्रो सबै एउटा सुन्दर फुल जस्तो नेपालभित्र बस्ने हामी सबै छौँ, छुट्टा छुट्टै छौँ, तर छुट्टा छुट्टै भने एउटै मालामा उनेर बसेका, हामी एउटै माला जसरी बसेका छौँ होइन। यो चाडहरू मनाउँदै गर्दा यहाँ अहिले त कस्तो भइसक्यो भने यहाँ तामाङ समुदाय मात्रै होइन, यो क्षेत्रको सम्पूर्ण जात जातिहरूले गुम्बामा ल्होसार कहिले मनाउने भनेर सोध्ने अवस्था आइसक्यो होइन। भनेको यहाँको क्षेत्रीय बाहुनदेखि लिएर सबै जात जातिले चाहिँ गुम्बामा ल्होसार मनाउँछ है, हामी हेर्न जानुपर्छ भनेर। हिजोको अवस्थामा तामाङहरू मात्रै आउने थियो भने अहिले सम्पूर्ण जात जातिहरूले होइन ल्होसार त मनाउँछ, तामाङ जातिले मनाउँछ, राम्रो हो, हामी सबैले सहभागी हुनुपर्छ भनेर आएको स्थिति पनि छ होइन। त्यही भएर हामीले एउटा पहिचानको रूपमा पनि तामाङ जातिले आफ्नो यसलाई लिइरहेका छौँ। र पहिचानको कुरा कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा त अस्ति भर्खर हाम्रो चाहिँ अब अमेरिकाको डोनाल्ड ट्रम्पले देखाइदियो नि होइन। के अरे त्यो उसको बे अफ मेक्सिको कि के भन्नेलाई होइन, अब बे अफ मेक्सिको होइन, यो बे अफ अमेरिका बनाउनुपर्छ भने उसले त्यतिसम्मको पहिचानलाई त्यतिसम्मको महत्त्वपूर्ण लिन्छ कि भने हामी तामाङहरूले पनि त्यो पहिचान भनेको आखिर एउटै त हो नि। हामी पनि तामाङहरूले जुन सोनाम ल्होसार मनाउँछ यसलाई पहिचानको रूपमा गयो भने भोलि यो सोनाम ल्होसारको विविध सांस्कृतिक रूपमा अध्ययन गर्न पनि विदेशका मान्छेहरू आइरहेका छन्। कति तामाङ कल्चरको अध्ययन गर्न आउँछन्, गुरुङ कल्चरको अध्ययन गर्न आउँछन्। आखिर तिनीहरू आउने भनेको त नेपालमा आएर नेपाललाई फाइदै हुने हो नि त होइन। रिसर्च गर्नको लागि आउँछन्, ऊ यहाँ आउँछ, उसले ऊ आउँदाखेरि यहाँ कतिजनाले रोजगारी पाउँछ होइन। त्यही भएर यो हाम्रो विविध संस्कृतिहरूलाई फुल्दै फलाउँदै यसरी लानुपर्छ। र एउटा महत्त्वपूर्ण कुरा चाहिँ अहिले योचोटि हाम्रो सोनाम ल्होसार मनाउनलाई चाहिँ एउटा प्रोत्साहनको रूपमा हाम्रो भरतपुर महानगरपालिका वडा नम्बर 10 ले धेरै नै सहयोग गरेको छ। एउटा प्रवर्धकको रूपमा होइन, आयोजक हामी भए पनि एकदम हौसला दिएर योचोटि चाहिँ भरतपुर महानगरपालिका वडा नम्बर 10 ले चाहिँ आर्थिक सहयोग पनि उपलब्ध गराएको छ। यसलाई भरतपुर महानगरपालिका वडा नम्बर 10 का लगायत सम्पूर्ण त्यहाँका जनप्रतिनिधिलाई हामी धन्यवाद दिन्छौँ होइन। त्यसै गरी अब सबै राज्यले पनि अहिले संविधानले के भनेको छ भने संस्कार संस्कृतिको संरक्षण, धर्म भाषाको संरक्षणलाई चाहिँ स्थानीय निकायमा को पनि जिम्मेवारीमा राखेको छ अहिले राज्यले होइन। त्यो भएर स्थानीय निकायहरूले पनि स्थानीय रूपमा रहेको भाषा धर्म संस्कृतिमा लगानी गरिरहेको अवस्था छ अहिले होइन। त्यो कुराले चाहिँ सबै एउटा चाहिँ तामाङको चाहिँ ल्होसारलाई मात्रै नभइकन होइन यहाँ बसेको सम्पूर्ण जात जातिको चाहिँ आफ्नो संस्कृतिहरूलाई पनि संरक्षण गर्नु जरुरी छ र स्थानीय निकायमा चाहिँ घचघच्याउनु पनि जरुरी छ। हामीले घचघच्यायौँ, हामीलाई सहयोग गर्नुभयो होइन। यसै गरी अरू चाहिँ संस्कार संस्कृतिका साथीहरूले होइन, अरू धर्मका साथीहरूले पनि घचघच्यायो भने अवश्य उहाँले सहयोग गर्नुहुन्छ होइन। यो कुरा चाहिँ हामीले त्यही भएर भरतपुर महानगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष लगायत सम्पूर्णलाई हामी धन्यवाद दिन चाहन्छौँ।